हालेछौँ हामीले। त्यसले गर्दाखेरि कृषिमा हामी कृषिमा उत्तिकै जोड दिएका छौँ, तर पनि दिन प्रतिदिन कृषि भन्ने बित्तिकै गाउँका जग्गा सम्पूर्ण बाँझो रहने अवस्था भयो। किन त भनेदेखि हाम्रा युवा साथीहरू सबै विदेश पलायन भए। अब यसलाई कसरी ठेक्ने भन्ने कुरा हाम्रो माननीय सङ्घीय सांसदज्यूले अहिले कुरा राखिसक्नु भयो। यसलाई हामीले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ऊर्जा दिने योजनाहरू ल्यायौँ भने सायद युवाहरू विदेश पलायन हुँदैनन्। विदेशमा पनि त्यति सुख होला जस्तो मलाई लाग्दैन। म भर्खर तपाईँको एक महिना अगाडि म युएसए गएको थिएँ। त्यहाँको अवस्था हेर्दाखेरि त्यहाँ कोही कोहीसित बोल्ने फुर्सद हुँदैन। त्यहाँ एक आपसमा कोहीसित कुरा गर्ने मतलबै छैन। आफ्नो काममा गएको छ, सिर्फ 4 घन्टा 5 घन्टा सुत्ने, त्यो तरिकाले अगाडि बढेको हुनाले त्यहाँ विकास भएको छ। अनि त्यहाँको विकास जस्तै हामीले त हाम्रो पालामा सोध्ने कुरा मात्रै हो, तर सम्भव कति होला? र त्यहाँका सडक, त्यहाँका शिक्षा, त्यहाँका खानेपानी, त्यहाँका कृषि, त्यहाँका स्वास्थ्य, यी सम्पूर्ण कुराहरू म पुगेँ, मैले अवलोकन गरेँ। करिब करिब अब सबै अब त्यहाँको वास्तवमा अब गर्नुपर्ने कुरा के छ र भन्ने हामीलाई लागेको छ, तर त्यहाँ धेरै आवश्यकता छ उनीहरूको लागि। हामी हरेक टोलमा अहिले दसैँमा बाटो सफा गर्ने विषयमा पैसा कति पर्छ गाउँपालिकाबाट भनेर बसेका छौँ। हाम्रो घरनिरको गोरेटोबाटै सफा गर्दैनौँ, अनि पैसा नपरेपछि त हामी सफा गर्नु हुँदैन। हाम्रो घर आँगन पैसा नपरेपछि हामी सफा गर्नु हुँदैन। हाम्रो घरको शौचालय हामी पैसा नपरेपछि हामी सफा गर्नु हुँदैन, तर हामी गर्दैनौँ। त्यो घरको शौचालय पनि गाउँपालिकाले पैसा हालिदिनु पर्छ भन्ने मान्यता भइसक्यो यहाँ। यो तरिकाले अब हामीमा चल्दैन। त्यसले गर्दाखेरि हामी सबै आफ्नो आफ्नो ठाउँमा अगाडि बढेर विकास गर्ने तरिकाले हामी गयौँ भने सायद विकास हुन्छ। हामीले पनि 4-5वटा कुरामा अहिले हामी लम्किएका छौँ। अहिले मान्यज्यूले भनिसक्नुभयो, मसित गएको थिएँ, अब 4 लाइनको बाटो छिट्टै बन्छ, मान्यज्यूको ठुलो पहल छ। म यसको लागि मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हामीलाई बोलाएर कमसेकम राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूको कार्यकक्षमा राखेर कमिटमेन्ट गराउन लाउनु भयो। मैले भन्दैछु करिब करिब अहिले 9 मिटरको बाटो सिद्धालेखको बिहानी दोकानदेखि लिएर गएर आदमटारसम्म बनिसकेको छ। बिचमा करिब 4 किलोमिटर बाँकी छ त्यो बन्नलाई, र त्यसमा परेका सबै मौजाहरू कुनै पनि तिर नपर्ने त्यो तरिकाले हामी कमिटमेन्ट गर्छौँ भनेर मैले भनिसकेको छु। र वडाज्यूले पनि यसमा पहल गर्नुपर्छ। अब आयो योजना भनेर हामी त के छौँ भनेदेखि लाचिया बच्चा त छौँ, कमसेकम आ गरेर बस्या कहाँबाट पर्छ र खाने आरा, यो तरिकाले हामी अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब हामी त्यो अवस्था हुँदैन, हामी दिँदैनौँ, होइन, हामी दिँदैनौँ। लाचिया बच्चा कस्तो हुँदैन भने माउले आराले कुद्नु बसेर निल्ने खाने, त्यसको विकाम क्या कामै हुँदैन अरे। त्यो तरिकाले हामी पनि अहिले आ गरेर बसेका छौँ कतिपय, र यो अवस्थाले अब चल्दैन। हामी सबै आफ्नो ठाउँमा तिमी स्थिति गरेर काम गर्नुपर्छ। अहिले करिब करिब हाम्रा वडाज्यूहरू, हाम्रा कर्मचारी साथीहरू हामी अगाडि बढेका छौँ। हामी पैसा दुरुपयोग भएको छैन, सही सदुपयोग भएको छ। मान्यज्यूले कमसेकम हालिदिनु भएको 50 लाख परायोटार कुमपुर भन्ज्याङ बागबस्ताको बाटो पनि अब मान्यज्यूले यसपालि बाटो सफा भएको छ, त्यहाँनिर गएर देखाउँछौँ। हामीले कत्रो पहरा फुटाएका छौँ र कत्रो बाटो बनाएका छौँ, 50 लाखको बाटो। त्यो पनि म दसैँपछि मान्यज्यूलाई सर र यो 50 लाख रुपियाँ दामको तपाईँले दिएको बाटोको भनेर म देखाउन चाहन्छु, देखाउँछु। र यसै गरी म मान्यज्यूसित के आग्रह गर्छु भनेदेखि अहिले तपाईँको क्षेत्रमा एउटा नगरपालिका, 5वटा गाउँपालिका छ र तपाईँको बाहुलीबाट खर्च गर्ने पैसा सिद्धलेक गाउँपालिकामा बढी से बढी परोस्, हामी दुरुपयोग हुन दिँदैनौँ। र मान्य सांसदज्यूले हाल्नुभएको पैसा यो हो भनेर हामी नमुना काम गरेर देखाइन्छौँ। अहिले भर्खरै 25-30 लाख रुपियाँ दाम र 15 लाख रुपियाँ सङ्घबाट 15 लाख, प्रदेशबाट 30 लाख परेको भवन हिजो अस्ति राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आउँदाखेरि मान्यज्यूले हेर्नुभयो, हामीले बनाएको भवन। हामी पैसा परोस्, हामी आन्तरिक स्रोत पनि जम्मा गर्छौँ कतिपय पैसाहरू। अहिले जनताले दिएका करहरू, सिद्धालय गाउँपालिकाको कर बढी भयो भने एकजना छैन, किनभने हामीले काम गरेका छौँ। जनताको सामान्य काम गरेपछि जनता कर तिर्न हिचकिचाउँदैनन्। हामीले कर पनि एकदम सुलभ तरिकाले लिएका छौँ र त्यो तरिकाले हामी अगाडि बढेका छौँ। यसले गर्दाखेरि सबै वडा सदस्यज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू एक्टिभ रूपले लाग्नु भएको छ। अहिले बर्सातको समयले गर्दाखेरि हामीले कतिपय बाटो सफा गर्न सकेनौँ र तर पनि प्रत्येक वडामा हामीले 5-5 लाख रुपियाँ छुट्याएका छौँ। अब बाँकी रहेका बाटोहरू दसैँपछि तत्कालै सफा हुने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तर पनि म गाउँ गाउँ गएका जेसिबीहरूको मिटर टिपिदिनुहोस्। लगभग फोटो खिचेर गाउँपालिका नआएसम्म पहिले सुरुमा लगाएको मिटरको फोटो, लास्टमा सिद्धेको मिटरको फोटो नआएसम्म भुक्तानी तपाईँहरू नपाउनु कुरा म जानकारी गराउन चाहन्छु। लगभग कति कति घन्टा लाग्यो त? र यो हाम्रो प्राविधिक साथीहरूलाई पनि तपाईँहरू त्यो हेरिदिनुहोस्, चौट हुन नदिउँ। र त्यो ढङ्गसित गयो भने हामी जनताले तिरेका कर र विदेशबाट आएको सहयोग सम्पूर्ण सपोर्ट हुने कुरा पनि म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। अब विकास हामी आफैले गर्ने हो, कोही कसैले गर्दैन। म भन्ने गर्छु, विकासमा दौडमा अब हामी अलमल नगरौँ र सबै आफ्ना वडाज्यूहरू, वडा सदस्यज्यूहरू, वडा बसेका हाम्रा आदरणीय जनताहरू सम्पूर्ण लाग्ने बेला आएको छ। र हामीले, म सुन्दैछु आधिकारिक मसित छैन, कतिपय गाउँपालिकामा अहिलेसम्म मोटरसाइकल किनेर वडा अध्यक्षज्यूले दौडाउनु भएको छ। कतिपय गाउँपालिकामा गाउँपालिकाको अध्यक्षले लगभग तपाईँको कहीँ जाँदाखेरि भत्ता लिएको अवस्था छ। हाम्रो सिद्धालय गाउँपालिकामा वडा अध्यक्षहरू कसैको पनि मोटरसाइकल अहिलेसम्म छैन गाउँपालिका खर्चबाट। कतिपय हामी सबै बाहिर गएका छौँ, गाउँपालिका डुलेका छौँ। म सुन्दै थिएँ एउटा गाउँपालिका उपाध्यक्षको अनुगमन गरेको लगभग 7-8 लाख रुपियाँ भत्ता निस्क्यो भन्ने कुरा सुन्दै थिएँ मैले आफ्नो गाउँपालिकामा। यो तरिकाले परमा लुट बनाउन हामी आएका होइनौँ, हामी जनताको लागि काम गर्न आएका हौँ। म तपाईँहरूलाई जानकारी गराउँ, म अस्ति विदेश जाँदाखेरि मैले एक महिना पाउने सुविधा, सेवा सुविधा मैले लिइनँ, लगभग त्यो पैसा मैले लिनु हुँदैन। म यहाँ बसेर काम नगरेपछि त्यो पैसा जनताको माझमा जनतालाई लगाउ गर्नुपर्छ भन्ने मान्यताले मैले लिइनँ। र त्यो तरिकाले काम गरिदियौँ भने, हामी चहर रोक्यौँ भने सिद्धालय गाउँपालिकामा पैसाको हर्ज हुँदैन। काम गर्छु मात्रै भनेर आउनुहोस्। सबै जनताहरूलाई हामीले सहयोग पनि दिएका छौँ, काम पनि गरेका छौँ, तर हामी असाध्यै ट्रान्सपरेन्ट भएर जान चाहन्छौँ। र मान्यज्यूले पनि हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ, हरेक कुरा सपोर्ट गर्नुभएको छ। हामीले युवा जल्दा बल्दा मान्यज्यू पाएका छौँ। अहिलेको सोच विचार भिजन अनुसारबाट चल्ने मान्यज्यू पाएका छौँ र त्यसले गर्दा हामी असाध्यै खुसी छौँ। र यो सिद्धालय गाउँपालिकालाई समृद्धि सुखी बनाउने विषयमा तपाईँको ठुलो हात हुने कुरा पनि म यहाँ जानकारी राख्दै म अन्त्यमा यो 2076 सालको बडा दसैँ, शुभ दीपावली, त्यसै गरी छठ लगायतका विभिन्न किसिमको चाडपर्वले हामी सबैमा सुख समृद्धि ल्याओस् र हामी एक आपसमा सधैँ हाँसी खुसी हुने अवस्था ल्याओस् र हामीमा झिनामसिना कुराहरू भए पनि कोही अड्डा अदालत धाउनु नपरोस्, हामी यहीँ मिलाएर जाने अवस्था होस्। र यो तरिकाले हामी गयौँ भने सायद सबैको सपोर्ट हुन्छ र हामी सिद्धालय गाउँपालिका समृद्धि हुन्छ भन्ने हाम्रो आग्रह चाहिँ छ। र हाम्रा साथीहरूले म त यहाँनिर ठगी भन्ने अवस्था नआओस् भन्ने किसिमको कुराहरू म राख्दै आजको यो शुभकामना आदान प्रदान कार्यक्रमले सकारात्मक सोच ल्याउँछ भन्ने आशा राख्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। र साथै हाम्रो मान्यज्यूलाई पनि र हाम्रा विशेष अतिथि लक्ष्मण सरलाई पनि सिद्धलेक गाउँपालिका तर्फबाट स्वागत गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।